को यति छिटाउने? कामै छैन यार यो बेडको, फेरि भाँचिन्छ होला भनेको भाँचिसकेछ हो। थेट तँलाई त म यस्तो हुन्छ। बल्ल बल्ल बनाएको बेड हेर्नु न। Knock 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 knock. So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ होइन म घाँस काट्न जाँदैछु होइन। अनि आज चाहिँ नयाँ तरिकाले भ्लग स्टार्ट गरौँ भनेर गरिहेरेको, आफैलाई हाँस उठेर आयो होइन। सो यसो फनी वेमा होइन, कति स्याड वे होइन, एकदम के भन्छ त्यसलाई, एकदम के भन्छ त्यो एक्टिभ भएर मतलब ह्यात्तेरिका अरू बेला कुरा आउँछ होइन, मुखमा बोल्ने बेलामा केही कुरा आउँदैन क्या। सबैभन्दा ठुलो प्रब्लम चाहिँ मेरो त्यो छ होइन। साला रिसै उठ्छ क्या, एकदम सिरियस भएर मात्रै कति बनाउनु भनेर होइन, कहिलेकाहीँ फनी वेमा पनि बनाउँ भनेर आजको भ्लग चाहिँ स्टार्ट गर्दैछु। र आज चाहिँ म घाँसमा हिँडेको होइन, बिहानै मौसम बिग्रेर हेर्नु न, कालो न कालो कालो न कालो भइरहेछ गाउँघर। यस्तै तरिकाले हो भने जिन्दगी चल्दैन, मतलब त्यस्तो कुरा नगरौँ। अहिले असार साउनको महिना हो, यतिको त हुनैपर्छ भन्दै होइन आजको भ्लग चाहिँ यहीँबाट स्टार्ट गर्दैछु म चाहिँ। सो आज पनि म चाहिँ रुख घाँस काट्नै आएको छु गाईलाई होइन, राम्रो राम्रो मिठो मिठो रुख घाँस काट्नको लागि आएको छु जङ्गल। अनि हाम्रो यो ढुसबारी हो, ढुस बढेर केही छैन है, सबै चिल्लो काटेको थियो, अहिले बढेर फेरि यस्तो भइसकेको छ। यसलाई बढ्नु दिँदै गर्दाखेरि पछि फेरि जाप्पै हुन्छ क्या। अहिले यतिको हिँड्नु मिल्ने ठाउँ भइरहेछ, अलि पछि केही रहँदैन क्या यो लाइन, फेरि ढुसै ढुस भएर। अब मेरो चाहिँ घाँसबारी पनि पुगिसक्यो होइन। सो यो चाहिँ ठुलपाते भन्छ यसलाई, ठुलपाते अथवा अर्को पनि नाम हुन्छ यसको होइन। अनि टिमुरको घाँस लिएर आइसकेको छु। अनि यो घाँस चाहिँ अलिकति ज्यादै मन पराउँछ गाईले होइन, अरू घाँसहरूमा भन्दा चाहिँ। आमामा घरबारीको आलु पनि सबै सोत्तर मर्नु थालेछ। यता चाहिँ अलिअलि बोट छ, अब खन्ने बेला भयो। को यति छिटाउने? खतरनाक लड्यो त हौ। अम्मै हो, धेरै नकुद्नु, लड्छ। कैसे है प्रकृति का सुंदर फूल, क्या बोलता है इस फूल को, लेकिन दिखने में बहुत अच्छा दिखता है ये फूल। और ये दूसरी फल्डोई टाइप को फूल है, ऐसा टाइप का पूरा रौ की तरह है, रौ जैसा दिखता है ना वैसा ही। सो भन्दै होइन, अहिले चाहिँ हामी आलु खन्नु लाग्यौँ दिउँसो खाना खाइसकेर। रेगुलर काम चलिरहेछ नि त गाउँघरमा चाहिँ आलु खन्ने होइन। अब यो आलु खन्ने काम चाहिँ लगभग 1-1.5 महिनाकै जान्छ होला। अनि आलु खन्दाखेरि चाहिँ अब त्यो हतार गरेर पनि हुँदैन, छिटो गरेर पनि ढिलो गरेर पनि हुँदैन भन्दा पनि अब बिस्तारै गर्नुपर्ने हुन्छ होइन। किनभने आलु भनेको झ्यामझुम कोदालोले पल्टायो त्यत्तिकै हिँड्यो गर्ने हुँदैन, कोदालो पल्टायो त्यसलाई केलायो ओऱ्यो होइन, अनि टिप्यो बल्ल बल्ल होइन। त्यसो गरेर गर्दै गर्दाखेरि आलु खन्नु चाहिँ अलिक धेरै समय लाग्ने गर्छ। सो अनि म चाहिँ अलिक सानो बोल्छु क्या भ्लगमा पनि होइन, भरे अहिले भिडियो खिच्छु खिच्छु अनि भरे एडिट गर्ने बेलामा हेर्छु होइन, अलिक सानो के बरु मभन्दा ठुलो त्यो पछाडि कराएको चराचुरुङ्गी हुन्छ नि, त्यसको ठुलो भोइस सुनेको देख्छु क्या म, अचम्म लाग्छ। अलिक ठुलो बोल्नु सिक्नु, अलिक ठुलो बोल्नु सिक्नुपर्ने छ। यो खोलामा पनि बल्ल आएछ, कसले बारेको हो, थोरै भयो भने आउँछ आएछ। हाम्रो आलु खनाइ चाहिँ लास्ट लास्ट स्टेजमा पुगिसक्यो होइन। यो चाहिँ अन्तिम गरा हो, यहाँदेखि पछि अरू छैन आलु होइन। अनि यहाँदेखि उँधोको आलु छ होइन, तलको दुई गरा खनिसक्यो। अनि आज यो गरा खनिसकिन्छ होला, यो रहेको जुन बिचको गरा। अनि यो गरेर आज भोलिमा लगभग सकिन्छ यतापट्टिको बारी। अनि त्यसपछि पारिपट्टिको घरबारी रहन्छ, डल्लै छ यार। अब बारी पनि पुग्यो। अनि म चाहिँ आलु लिएर घर फर्किहालेको। ए कोदालीको बेड नै खुस्क्यो होइन, सो अनि यसलाई रिपेयर गर्नुपर्ने हो, त्यहीबाट अब म चाहिँ घर गएको। लु यो कोदाली चाहिँ खोलाबाट लिएको होइन, मतलब खोलामा बल्ल झिक्नु लगेको थियो। अनि बल्ल झिक्नु लाँदाखेरि चाहिँ पानी, अब पानीमा काम गर्नुपर्छ नि त, अनि पानीमा पसेर पसेर मक्किरहेको थिएछ होइन। सो दुई दिन त खन्यो, आज पनि खन्नु पऱ्यो भनेर सिर्फ एक चोटो मात्रै हानेको थियो, पटाक्कै बाँच्यो होइन। तैपनि अब जसो तसो फेरि अड्काएर खन्दै थिएँ होइन। अब बोरा नपुऱ्याइ घर आउनु भएन, हतियार लगेकै थिएन होइन काट्ने। अनि फेरि सेकेन्डचोटि पनि डबल भाँचेर अनि अहिले चाहिँ लिएर आएको छु बोरा घाँस के अरे आलुको भारी पुऱ्याएर। अनि यसलाई चाहिँ अब काटेर होइन।
अब अर्कै नयाँ बनाउनु पर्ने खास चाहिँ, अब त्यसको लागि टाइम छैन नि त हामीसँग। सो अनि यसलाई चाहिँ यसरी मिलाएर यहाँ बिचमा चिरेर यसको फेसा बनाएर लाउँछौँ। अनि यसमाथि नै कोदालो लाएर आजलाई चाहिँ काम चलाउ सरकार गर्छौँ। तर यो त के को हो, लोक्ताको हो कि क्या हो यार, कति कमजोरी रहेछ क्या। I think यो लोक्ताको हुनसक्छ, यसको त यति कमजोरी नहुनु पर्ने यार, धेरै जान्छ होला हौ। यसलाई आज जसरी भए नि काम चलाउ सरकार मात्रै गर्नु छ। सो त्यही भएर आज यसलाई बनाउँछौँ अड्काउने। कस्तो यस्तो चिजको उयो बनाएको गाइज। अनि म चाहिँ लेफ्ट ह्यान्ड युजर हो, यानि कि म चाहिँ देब्रे हात चलाउँछु, माइन्ड नगर्नु होला होइन। मेरो भिडियोमा चाहिँ तपाईँहरूले उल्टो हात चलाएको देख्न सक्नुहुन्छ। कहाँ हानेको कहाँ जान्छ त हौ यार, ठेट। आहा, थामै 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 यसरी मोटो बनाउँछ। अनि कोदालोलाई पछाडि मतलब उतापट्टिबाट निस्केर जानु दिँदैन। ओ पढाक्कै भाँचेर जान्छ जस्तो छ त हौ। कामै छैन यार यो ब्लेडको, फेरि भाँचिन्छ होला भनेको भाँचिसकेछ हो। थेट तर त म यस्तो हुन्छ। बल्ल बल्ल बनाएको बेड हेर्नु न, भाँचेको त यो के यस्तो हावा जस्तो बेड। गाइस मैले चाहिँ अब त्यो कोदालीको पुरानो बेड अझ धेरै मक्केको रहेछ र भाँचेर गयो होइन बनाउँदा बनाउँदै, अनि अर्को कोदालीको बेड साटेर लाएर हिँडिरहेको छु। सो यो बेड चाहिँ किन लगाएको भने अब यो कोदालीले खन्दा चाहिँ अलिक सजिलो हुन्छ नि त अरू कोदालीले भन्दा, त्यही भएर अनि बेड फेरेर भए पनि त्यही कोदाली लिएर आएको छु म चाहिँ बारी खन्नको लागि। बिजोग भयो सधैँ त अब अलिक धेरै आलु खनिन्थ्यो, आज चाहिँ अब कति खनिने हो, ढिलो भइसक्यो। कता के गर्दा के गर्दै उफ त्यहाँ पारी पुग्नुपर्ने पहिरो गएको बोटी। आम्मा कालै पानी आउनु थाल्यो, आएको देख्दो रहेछ पारिपट्टि त। यता चाहिँ पानी आएको छैन, पारिपट्टि पानी आएर बिजोग छ। यता पानी नै परेको छैन, त्यहाँ पारिपट्टि कत्रो ठुलो पानी परेको, उयो पर घाम लागिरहेछ। के मौसम भएको यस्तो। यता हामी आलु खने खाने छौँ। गाइस पानी पर्नु खोजेको खोजेको छ, म चाहिँ भट्टाभट आलु ओसारेको ओसारेको छु, बिजोग छ। उफ पर चरा देखेछ यहाँ मान्छेहरू, मलाई चरा देखाएर बिजोग। डर लाग्यो क्या हो, लुक्छ त हौ, डर लाग्यो। पेल्सिन छैन रे, कहाँ राख्यो अहिले कहिले? अनि अहिले भर्खर होमवर्क गरेको होइन र? केटाहरू स्कुलबाट आइपुगिसक्यो, स्कुलबाट आउनु बित्तिकै होमवर्क गर्नुपर्छ है, त्यो छिटो छिटो अनि खेल्नु पाउँछ। मम्मी मम्मी कता जानुभएछ? ए मम्मी चाहिँ बिहान बेलुका उयो बिमारले गर्दाखेरि अस्ति अस्पताल जानुभएको थियो उपचार गर्नु, अनि बिहान बेलुका एक्सर्साइज गर्नु, जिउ अलिक धेरै मोटो भयो बोसो लाग्यो भनेर एक्सर्साइज गर्नु पर्छ भनेर भन्दै हुनुहुन्थ्यो, एक्सर्साइज गर्नु जानुभयो जस्तो छ। खोइ बोजू, बोजू खोइ, थाहै छैन है तिमीलाई? बोजूको बडीगार्ड बसेको मान्छेलाई धरी बोजू कहाँ छ भनेर थाहा छैन, अनि यस्तरी चल्छ त जिन्दगी। के हो त्यो? कसको टिफिन हो? मलाई देऊ, मलाई देऊ न खाम टिफिन। भित्र के छ? भित्र के छ खाम न। नै खान्छु नि।